अबको पालो एभिन्यू जाट बिजनेस। सीमा नाकाबाट हुने चोरी पैठारी तथा बिना भन्सार नेपाल भित्रने माल सामान नियन्त्रणको लागि मेची भन्सार प्रशासनले 100 भन्दा बढीका माल बस्तुमा अनिवार्य भन्सार शुल्क लगाउन थालेको छ। देशकै चौथो ठूलो भन्सार मेची भन्सार कार्यालयले भारतीय सीमावर्ती बजारबाट व्यापारिक प्रयोजनका लागि नेपाल ल्याइएका सामानमा कडाई गरेको हो। सर्वसाधारण उपभोक्ताले घरयासी प्रयोजनका लागि ल्याइएका सामानमा भने सहजीकरण गरेको छ।
पर्छ भने सामान्य रूपमा यात्रुको रूपमा निजी झिटी घुन्टा र आफूले प्रयोग गरेका सामानहरू ल्याउने व्यक्तिहरूलाई यो कुनै रूपमा पनि लागू हुँदैन। र यसको साथसाथै भन्सारका नाकाभन्दा नजिक रहेका इन्डियन भारतीय व्यापारिक स्थल र नेपालमा बस्ने नेपालको नजिकको व्यापारिक स्थलबाट विभिन्न व्यक्तिलाई लगाएर सामानलाई कुन रूपबाट हुन्छ रासो छल्ली गर्ने या पटक पटक ओसार पसार गर्ने व्यवस्थालाई निरुत्साहन गर्न खोजेको सबै भन्सारका कार्यालयहरूमा त्यो व्यवस्था छ।
घरासी प्रयोजनको लागि ल्याउने सामानको लागि यो नेपाल बजारमा नभएको कारणले गर्दा ठ्याक्कै डबल पर्न जान्छ। त्यसर्थ नेपाल सरकारले बजार अनुगमन गरेर त्यो सामानको व्यवस्थापन नेपालमा भयो भने सम्पूर्ण घरासी प्रयोजनको लागि ल्याउने उपयुक्त 100 रुपियाँदेखि माथिका सामान 1000 रुपियाँसम्म गरिब दुखीले गएर ल्याएर घरमा प्रयोजन गर्ने सामानको लागि ठ्याक्कै डबल पर्न गएको हुँदा नेपाल सरकारले अनुगमन गरेर यसलाई बजार व्यवस्थापन गर्यो भने हाम्रो बर्डर नाकामा सहज हुन्छ।
सरसामानहरू ल्याउन् भनेर तत्कालीन राज्य सत्ताले राजपत्रमा उल्लेख गरेर त्यो बेलाको 100 रुपियाँ बराबरको सामान नेपाल ल्याउन पाउने भन्ने व्यवस्था गरेको थियो, जुन चाहिँ आजभन्दा 30-35 वर्ष अगाडिको व्यवस्था हो, जति बेला 100 रुपियाँमा थुप्रै घरायसी सामानहरू पाइने गर्दथ्यो। र अहिले चाहिँ पछिल्लो समय नयाँ सरकार परिवर्तन भएसँगै कडी कडाइका साथ 100 रुपियाँ कार्यान्वयन गर्न खोजेको देखिन्छ। यद्यपि व्यवहारिक रूपमा काँक्रोभिट्टा नाकामा भन्ने त्यो छैन। घरायसी प्रयोजनका सामान ल्याउनेहरूको लागि त्यत्रो धेरै रोकटोक छैन र व्यावसायिक प्रयोजनका लागि सामान ल्याउनेहरूको हकमा भने पक्कै पनि कडाइ गरिएको छ। नेपाल सरकारले भन्सारको अधीनमा आउनुपर्छ, चोरी तस्करी नियन्त्रण हुनुपर्छ।
नेपाल भारत सीमावर्ती क्षेत्रलाई लक्षित गरी करिब 142 किलोमिटर खुला नाकाबाट हुने चोरी तस्करी नियन्त्रणको लागि स्थानीय प्रशासनले सुरक्षामा कडाई गरेको छ। सीमावर्ती नाकामा भन्सार प्रशासनले कडाई गरेपछि छिमेकी मुलुक भारतीयले समेत चासो देखाएको छ। म्याग्दीको धौलागिरी गाउँपालिका 4 बगरमा 65 मेगावाट क्षमताको म्याग्दी खोला जलविद्युत आयोजना निर्माण सुरु भएको छ। हाइड्रो भिलेज प्रवर्धक रहेको आयोजनाले पहुँच मार्ग, सडक, विद्युत गृह सुरुङ र प्रसारण लाइन निर्माण कार्यलाई समानान्तर रूपमा अघि बढाएको हो। बगर गाउँदेखि बाँध निर्माणस्थल दोभानसम्म डाइभर्सनबाट सडक र बगरमा कार्यालय स्थापना गरेको आयोजनाले विद्युत गृहबाट निस्कने पानी फाल्न 1130 मिटर लामो टेलरेस सुरुङ निर्माण थालेको छ।
यो पुसबाट नै हामीले यो पहुँच मार्ग हाम्रो हेडोकसम्म पुर्याउनको लागि पुसबाटै सुरु गरियो र अहिले करिब करिब पहुँच मार्ग हाम्रो क्याम्प निर्माण र पहुँच मार्गको काम चाहिँ हाम्रो करिब करिब सिद्धिन लागेको छ। हाम्रो टनेलको काम हामीले अब तत्काल सुरु गर्न लागिरहेका छौँ। हाम्रो यहाँ उत्पादन भएको विद्युत मुदी 4 बगरको पावर हाउस यो हाइड्रो भिलेज लिमिटेडको स्विचयार्डबाट दानाखेत सब स्टेसनसम्म मल्टी तथा डबल सर्किट 132 केभिएको लाइन हामीले यो बगरबाट चाहिँ दानाखेत सब स्टेसनसम्म पुर्याउन लागिरहेको छ। यसको उत्पादन चाहिँ हाम्रो 2084 चैत्र मसान्तसम्म, चैतको अन्तिमसम्ममा।
बगर तातोपानी खण्डको भिरमा सडक निर्माण नसकिँदासम्म म्याग्दी नदीको किनारै किनार डाइभर्सन बनाएर बाँध निर्माणस्थल दोभानसम्म करिब 10 किलोमिटर पहुँच मार्ग पुर्याएका छन्। टेलरेस टनेल खन्न थालेको सिभिल ठेकेदार भूगोल इन्फ्रास्ट्रक्चरले विद्युत गृह, बाँध र मुख्य सुरुङ खन्ने तयारी गरेको छ। म्याग्दी र कुनाबाङ खोलाको दोभानमा निर्माण हुने बाँधबाट 75 मिटर लामो र 11.9 मिटर अग्लो बालुवा थिग्राउने पोखरीमा सङ्कलन गरी 710 मिटर लामो पाइपलाइनबाट ल्याइने पानीलाई 3600 मिटर लामो सुरुङमा हालिनेछ। पुनः 750 मिटर पाइपलाइनबाट ल्याइने पानीलाई 607 मिटर उचाइबाट पहाडभित्र रहने भूमिगत विद्युत गृहमा खसालेर विद्युत उत्पादन गरिने भएको छ। आयोजनाबाट प्रति घण्टा सुखायाममा 217.82 र बर्खायाममा 264.45 गिगावाट विद्युत उत्पादन हुनेछ। प्रति मेगावाट 20 करोडका दरले 13 अर्ब लागत अनुमान छ।